नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। म हुँ विज्ञान राई। तपाईँहरू यति बेला ओङ्रीबुङ मिडिया हेरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको यो बाटो यति बेला धरान 14मा यो यलम्बर मार्ग पर्दछ। यो बाटो बनाउनको लागि र ड्रेनसहित निर्माण गर्नको लागि जम्मा मापदण्ड 30 फुटको रहेको रहेछ। यो बाटो बनाउनको लागि चाहिँ आज धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङको निरीक्षण हुँदैछ, कस्तो हुन्छ के हुन्छ भनेर। धरान उपमहानगरबाट 73 लाख भन्दा बढीको बजेट विनियोजन भइसकेको छ दर्शक महानुभावहरू।
निर चामलिङ, तपाईँको मलाई चिन्ने भनेको चाहिँ सस्तो मोमो हाउसको अनर भनेर चिन्छ प्रायः मान्छेले। यो यायोखा झोलुङ्गे पुल यायोखा मार्ग त्यो आउँछ।
हो, यो बाटो निर्माण गर्न र यहाँ ड्रेनेज तयार पार्नको लागि चाहिँ तपाईँहरूले निरीक्षणको लागि अनुगमनलाई बोलाउनु भएको हो।
यो त हामीले यस्तो उहाँलाई हामीले यस्तो छ है, हाम्रो समस्या यो छ, यो समस्या हाम्रो समस्यालाई चाहिँ तपाईँले यसो निगरानी गरिदिनु पऱ्यो, अब्जर्भ गरिदिनु पऱ्यो भनेर हामीले भनेको थियौँ। अनि उहाँले चाहिँ आफै टाइम मिलाएर हामीले उहाँलाई चाहिँ आइदिनु पर्छ भनेर जबरजस्ती गऱ्यो होइन कि, तर उहाँले ट्याक ट्याक हामीले सम्झना रहेछ उहाँलाई। हामीले भनेको कुरा हामीले केही समय अगाडि चाहिँ 5-7 महिना अगाडि चाहिँ हामीले समस्या राखेको थियौँ, तर उहाँले बिर्सिनु भएको रहेछ। सम्झेर म यो बेला आउँदैछु, यो बेला चाहिँ तपाईँहरू त्यहाँ भेला हुनु भनेर उहाँहरू चाहिँ ग्रुप आइदिनु हो। मेयर साहब हामीलाई धेरै खुसी लागेको छ। हामीले बिर्सेको थियौँ तर पनि उहाँले सम्झिराख्नु भएको छ।
हजुर, भन्नाले अहिले ठ्याक्कै यो जहाँ तपाईँ हामी उभिरहेको छौँ यही बाटो बन्ने होइन त?
हजुर, यो बाटो नि भन्नुपर्ने हो। यो बाटो चाहिँ तपाईँको 4 नम्बरको शिवजटा, खाका डाँडा, छबटे अनि दानाबारी हाइकिङको चाहिँ जुन हाम्रो यो एउटा रिङ रोड बन्दैछ त्यसलाई समेट्ने बाटो हो यो।
त्यो वर्तमान छ, त्यो गर्छ, गर्न आउँछ नि वर्तमान छ।
यताबाट गर्नु पर्यो होइन त?
हजुर हजुर।
यो सेन्ट्रलाइज गरेर आधी उता खोल्सोतिर पकाउने, आधी यता पकाउने बनाउनु पऱ्यो कि।
ए ल, अब त्यहाँदेखि यता चाहिँ सुरु गर्नुपर्छ। अब त्यहाँदेखि उता चाहिँ अब चरणबद्ध तरिकाले एकैचोटि भम्मै गर्छु भन्दा चाहिँ फेरि असफल भइन्छ क्या।
यो अहिले तपाईँलाई एकैचोटि सुरु गर
हामी असफल किन हुन्छौँ भन्दा नि एकैचोटि 1000 केजीको भारी बोक्छु भनिन्छ कि, अनि
अनि गाह्रो हुन्छ।
क्रमागत योजनामा लानु पऱ्यो, क्रमागतमा गयो भने बिस्तारै आउने हो। अब अहिले मैले हजुरलाई एउटा जानकारी के गराउनु पऱ्यो भने यो टोल विकास भनेको चाहिँ सबभन्दा 14 नम्बर वार्डको सबभन्दा बढी सक्रिय भएको टोल विकास यही हो।
हो
एक नम्बरमा आउँछ।
अहिले पहिले चाहिँ सेलाएको थियो,
आउँछ। ल बधाई बधाई छ बधाई।
होइन, अहिले चाहिँ एकदमै सक्रिय छ। उहाँको होटल एउटा छ, नगरपालिका छेउको होटल पनि उहाँकै त हो, सस्तो मोमो।
कुन चाहिँ? ए उहाँको?
अनि उहाँकै हो नि, उहीँ
अब अर्को नयाँ कुरा भन्नुहुन्छ, यो कसले डिजाइन गरेको भन्नुहुन्छ भनेदेखि हजुरको चाहिँ नि निजी इन्जिनियरले गरेको, पारुहाङको सिङ्गीमा जसले डिजाइन गरेको छ मोडल बनाउने मान्छे,
ए त्यो भाइले?
ऊ चाहिँ मेरो जेठो छोरा हो।
ए पारुहाङ, के अरे नाम?
हजुर हजुर, पारस पनि राई।
पारसमणि। ए तपाईँ पारसको बाबा भयो।
होइन के गर्ने बाबा भनेर भन्थ्यो, के गर्ने होइन, सारा सारा दसैँ भन्छ त्यसै त्यसै गर्ने भनिदिएको मैले।
अनि पारसमणि त जेन्टल मान्छे हो नि, साह्रो
गरिरहेको छ केटोले
अहिले कृष्ण डक्टरहरू छ होइन तपाईँ?
हजुर हजुर।
अब राम्रो भयो यहाँसम्म, अब गरौँ ल। ल ठिक छ, मैले हेरेँ। अब यो बढाउने ओढाउने भन्दा पनि एज it is नै गर्नु है।
पानी त पाइप त झर्दैछ बिचमा झर्दैछ।
अब जसरी हुन्छ अब त्यसरी गरौँ।
त्यो गरौँ। अनि यहाँ को को हुनुहुन्छ अरू तपाईँहरू? तपाईँ त एकजना भइहाल्नुभयो होइन?
उहाँ टोल विकासको अध्यक्ष अहिले होइन, खै अब अरू आउनु भएको उहाँ टोल विकास
अनि अरू? यो भर्तीको पनि नम्बर लिइराख्नु पऱ्यो।
उहाँको नम्बर छ त?
हो, के हो नाम? नम्बर कति? 98?
अनि यो चाहिँ यति आवश्यक भएको, प्लस चाहिँ बुढा सुब्बाको चाहिँ घुम्न आउने, बुढा सुब्बा दर्शन गर्न आउने मान्छेहरूले चाहिँ यसलाई एउटा झोलुङ्गे पुल भनेपछि उहाँहरू पनि पर्यटकीय क्षेत्र जस्तो मानेर आउनुहुन्छ, घुम्नलाई आउनुहुन्छ। धेरै शनिबार मङ्गलबार त धेरै नै भिड हुन्छ यहाँ।
सक्दिनँ है। अब पब्लिकै आएर रोकेपछि अब ल नि त भनेर गरेको, नत्र भने मेरो भिजन चाहिँ के थियो भने नि, माथिबाट ल्याउने, माथि तपाईँको चाहिँ नि त्यो छ नि रितो रितो ट्याङ्की, त्यहाँ लगाउने, अनि विजयपुरभरि पानी खुवाउने मेरो थियो।
होइन होइन, त्यो बेला मिसअन्डरस्ट्यान्डिङ भएको हो।
अहिले हेर्नु त त्यो ट्याङ्कीमा पानी ल्याउनुलाई पाइप त गरेका छौँ, अब सबै कोकामा बिजी भएर काम सुरु भयो, गर्नु लाउँछु म।
भएको छैन।
कोकाको पनि अब लगभग अब पहरामा आइयो, अब पहरादेखि अब माघ अहिले फागुनको 15सम्म
त्यस्तो पो छ, त्यो चिज हो कि। हो त्यो चिज हो। त्यसले गर्दाखेरि यो म चाहिँ कस्तो भने नि, अब के भन्ने हो, धेरै बोल्यो भने आफ्नो बढाइ चढाइ आफै गर्यो भन्छ। म त धेरै परको देख्छु क्या, त्यो कोकाको पानी कसैले आउँदैन भन्थ्यो, सबैले आउँदैन नै भन्थ्यो।
कोकाको पानी डिस्टेन्सले गर्दा हो,
तर मैले चाहिँ मलाई मात्रै लाग्थ्यो म आउँछ भन्ने मलाई लाग्थ्यो होइन।
डिस्टेन्सले गर्दा हो।
त्यो मेरो एकल जबरजस्तीले ल्याइयो, पोहोर सफल भयो, अब यसपालि पनि सफल हुन्छ।
त्यो नगर्ने मान्छेहरूले आउँदैन भनेपछि गर्ने
यसपालिको त बाटै
हो त्यस्तो चिज हो क्या।
मान्छेले त थाहा हुन्छ नि।
त्यो
ल छोड्नु, जाउँ जाउँ, ल जाउँ बाटोमा जाउँ।
गर्ने मान्छेले थाहा हुन्छ नि।
ड्रेन मात्रै बनाएर त हुँदैन, ड्रेन पहिले सुरुमा ड्रेनबाट सुरुवात गर्ने, त्यसलाई बाटो चाहिँ अब आरसिसी ढलाइ गर्ने हो कि अब तपाईँलाई आसफाल्ट पिच गर्ने हो कि मिनरल पिच गर्ने हो कि त्यसमा होइन इन्टरलक ब्लकिङ गर्ने हो कि त्यो चाहिँ प्राविधिकको राय अनुसार गर्ने हो। अहिले चाहिँ तत्कालको लागि ड्रेन भएन भने ड्रेन भएन भने त पानीले सबै बाटो भत्काएर लिएर जान्छ। अनि पानीलाई चाहिँ व्यवस्थित गर्नको लागि अब ड्रेन बनाउने भन्ने हिसाबले यहाँको टोल विकासको अध्यक्षज्यू लगायत अन्य साथीहरू जानुभएको थियो। अनि उहाँले आज आइतबार आउँछु भन्नुभएको थियो, अनि त्यही हेर्न आउनुभएको नगर प्रमुखज्यूले।
जस्तै कति फुटको बाटो हो सर यो?
यो बाटो त मापदण्ड 30 फुट हो, तर अब त्यो 30 फुटको मापदण्डको बाटो बन्न सक्दैन यहाँ, किनभने यो मलाई चाहिँ एउटा कुरो के लाग्छ भने नि, जस्तो भौगोलिक तपाईँलाई सहरी विकासले तपाईँलाई चाहिँ बाटोको मापदण्ड तोकिदिन्छ, तर यो चाहिँ के छ भने हरेक ठाउँमा गएर हेरेर चाहिँ बाटोको मापदण्ड तोक्नुपर्छ क्या, त्यहाँको भूगोल कस्तो छ, बाटो कति फुटको राख्दा हुन्छ भनेर। तपाईँलाई हाम्रो जस्तो यो भित्तापाखाको वार्डहरूमा तपाईँलाई 30 फुटको मापदण्ड पुर्याउनै सक्दैन नि। तपाईँ 4 नम्बर वार्डमै भयो, 20 नम्बर वार्डमा 30 फुटको बाटो बनाउँछु बनाउँछु भन्दा सक्नुहुन्छ? सकिँदै सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको भूगोल हेरेर मात्र मापदण्ड तोक्नुपर्छ भन्छु। आवश्यकता कतिको छ होइन, त्यो अनुसारको चाहिँ लिएर जाने हो नि त। अब बाटो त तपाईँलाई अहिले यस्तो ठाउँमा भित्तापाखामा 30 फुटको मापदण्ड त पुर्याउनै सकिँदैन नि।
बजेट चाहिँ कति माग्नुभएको सर यो?
बजेट त अब इस्टिमेट चाहिँ तपाईँलाई 73 लाखको छ बजेट चाहिँ।
यो खोलालाई च्यानलिङ गर्ने भन्ने कुरो थियो नि,
खोलालाई च्यानलिङ भनेर जस्तो च्यानलिङ नगरेर तपाईँलाई जति पनि यो अहिले मिस्किटीहरू भरिँदै गयो नि त, भरिँदै गएपछि चाहिँ दुईतिर दखल हुने भयो। जस्तो यता पनि तपाईँलाई खोलाले हान्ने भयो, उता पनि खोलाले हान्ने भएको हुनाले फेरि भोलि गएर चाहिँ भुछे हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई सेन्ट्रलाइज गरेर जाँदाखेरि चाहिँ खोला चाहिँ एकनासले बिचबाट बगोस् भन्ने उद्देश्यले
यसको पनि चाहिँ माग गर्नुभएको छ बजेट भइसकेको छ, कतिको के छ यो?
यो त पास भइसकेको छ कार्यपालिकामा। यो त बजेट खास त्यस चाहिँदैन, च्यानलिङ गर्ने भनेको त हामीसँग जेसिबी छँदैछ, ऊ छँदैछ, तिनीहरूबाटै बनाउने त्यो गर्ने त हो नि।
गरिहालिन्छ होइन। ल ल जाउँ,
यसको लागि त बजेटको आवश्यकता पर्ने खासै देख्दिनँ म।
इच्छा शक्ति चाहिन्छ।
इच्छा शक्ति नै बजेट। बेगल कथा छ यो। यो कथा कस्तो छ भनेदेखि
यो उहिलेदेखि बसोबास गरेका हुन्, अब बसेको बसे, तर त्यो थाई टहरा होइन, यसो त्यो बाटो हिँड्नेलाई पानी सानी यसो खाजा साजा के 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 बेच्छन् क्यारे होइन, के छ।
उहाँहरूको पहिला खेत थियो अरे यहाँ, उहाँहरूको निजी खेत।
पहिला यो खेतै खेत हो, म 10 वर्ष अगाडि।
यो त खेतै हो नि,
अनि यो असोज महिनाको
यो तलतिर त उहाँहरूको पनि त थियो नि होइन, यहाँ उहाँहरूको पनि थियो नि खेत।
पहिरो गएपछि फैलियो है।
खोला खोला चाहिँ यस्तो यो खेत त तपाईँलाई
त्यतिखेर त यहाँ पक्कै माछा पनि थियो होला।
ल होइन थियो अरे, बुढापाकाले भन्छ नि,
माछा चाहिँ थिएन, गडेर चाहिँ थियो।
होइन हौ त्यो बुझेन भन्ने माछा थियो अरे, थियो अरे।
सानो सानो माछा हुन्छ, सानो सानो।
मैले थाहा पाउँदा यहाँ यो कुलो, यो कुलो हेर्नुहोस्, यो खेती गर्नलाई कुलो थियो यहाँ कुलो।
अनि हो कथा हो, सत्य हो।
यो अहिले जति बाटो छ नि यो सबै कुलो हो।
त्यो सिमले हेर्छ नि त्यो माथि माथि कुलोहरू।
त्यो बाटो जुन हामी आयौँ नि सबै कुलो हो, त्यो पहिलेको कुलो हो त्यो। अब खेती हुन्थ्यो यहाँ माथि सबै धान सान अग्र मग्र हुन्थ्यो, अब अहिले सबै बिग्रियो।
ए त्यो त उसको हो नि त, त्यो त स्कुलको बोर्डिङ।
ए खोदल गाउँ त बोर्डिङको हो।
बोर्डिङको। यो चाहिँ हाम्रो निजी है, हामीले बनाएको बेलुका बेलुका 4 बजीसम्म, 4 बजी
यो यतापट्टि ठुलो पहिरो छ है, त्यो उसमा आएको क्या, त्यो खत्किरहन्छ है, त्यो आइरहन्छ है पहिरो।
त्यसलाई काली खोला के भन्छ हौ?
त्यही खोला भेला भएर रातो
के खोला भन्छ?
रातो आउन
रातो।
त्यसैले त्यहीँबाट आएको हो नि त यो सबै।
मेरो यो गर्ने गरेको यो बनाएर
यो सबै
त्यो अब होइन सिस्टम पनि त्यो बताउँछ नि त।
मान्छे मात्रै ल्याउँछ भनेर कति।
ल यो हाम्रो चाहिँ वर्तमान धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङको चुनाव चिन्ह लौरो थियो, उहाँ समर्थक हुनुहुँदैछ। बाजे हजुरको परिचय बताइदिनु न।
मेरो शिवराज चामलिङ।
हजुर, तपाईँ सुरुबाट नै चाहिँ हाम्रो अहिले मेयर साहबको समर्थक हुनुहुन्थ्यो
हजुर, पहिलेदेखि नै हजुर उहाँको कार्यक्रम देखिरहन्थेँ।
पहिलादेखि नै?
अनि
आज उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो तपाईँलाई?
म त उहाँसँग कुरो उहाँले आफै विचार गरेर सबै दिने कुरो दिइहाल्नुहुन्छ। म यो भएन त्यो भएन भनेर भन्नु मन पर्दैन।
हजुर, जे होस् आज कुराकानी भयो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो प्रत्यक्ष भेट्नु पाएँ क्या, नत्र फेसबुकमा मात्रै देख्थेँ।
ए, उहाँलाई भेट्नु भएको थिएन?
छैन, थिएन। उहाँले भोट माग्नु भएको पनि होइन, मैले आफै विचारले आफै हेर्नु 550 लियो यति बनाएको, अर्कालाई बनाएर ल्याइदियो भनेर पठाएको त्यो पहिलो छ।
हजुर, यो आफैले पैसा तिरेर बनाउनु लाउनु भयो?
हजुर हजुर। अनि टाँसेँ, यहाँ टाँसेँ, यसो पत्याउनेहरूलाई फकाउँदै फकाएँ यसो त्यसो।
यसो यसो भन्छन् गर्नुभयो।
हजुर, यी चारको मान्छेहरू धेरै दोकानमा आउँछ कि।
हजुर, हुन्छ, हस्, धन्यवाद।